आज National ICT Day 2nd May 2026 र वैशाख 19 गते प्रत्येक वर्ष राष्ट्रिय नेसनल आइसिटी डे आजको दिन मनाउने गरिन्छ। र हामी आजको दिनलाई सूचना प्रविधिमा लागेका व्यक्तिहरूको लागि एउटा महोत्सवभन्दा कम हुँदैन। त्यही भएर आज नेसनल आइसिटी डे र राष्ट्रिय सूचना तथा सञ्चार दिवस 2083 को हार्दिक मङ्गलमय तपाईँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, म गणेश शर्मा, शर्मा इलेक्ट्रोनिक्स कलैयाबाट, कम्प्युटर एसोसिएसन महासङ्घ नेपाल मधेस प्रदेशको अध्यक्ष तथा कम्प्युटर एसोसिएसन महासङ्घ बाराको सदस्य। आज आइसिटी डे कम्प्युटर एसोसिएसन महासङ्घले देशभरि नै 75 जिल्लामै मनाउने उद्देश्यले साताव्यापी कार्यक्रम सूचना तथा प्रविधिको क्षेत्रमा हामी विभिन्न किसिमका कार्यक्रमहरू मनाउने गर्दछौँ। र यो कार्यक्रममा विभिन्न सङ्घ संस्था, इन्टरप्रेनर र दक्ष जनशक्ति तालिम प्राप्त ट्रेनरहरूले विभिन्न कार्यक्रम गरेर हामीलाई सिप प्रदान गर्नुहुँदछ र यो कार्यक्रम हामी मनाउने गर्दछौँ। यही क्रममा सूचना तथा सञ्चार प्रविधिमा लाग्नुभएका सम्पूर्ण व्यक्तिको छाता सङ्गठन कम्प्युटर एसोसिएसन महासङ्घ नेपालसँग हामी सहकार्य गरेर विभिन्न किसिमका सूचना प्रविधि र कार्यशाला गोष्ठी, साइबर सेक्युरिटी, एआई जस्ता कार्यक्रमहरू देशव्यापी रूपमा गरेर हामी आज मनाइरहेका छौँ। त्यही क्रममा हामी अब आगामी दिनहरूमा पनि हाम्रा स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरेर कम्प्युटर एसोसिएसन महासङ्घले विभिन्न किसिमका वर्कसप, कार्यशाला, ट्रेनिङ जस्ता कार्यक्रमहरू, सूचना प्रविधिसँग सम्बन्धित यस्ता यस्ता कार्यक्रमहरू हामी लिएर आउनेछौँ र यहाँहरूसँग सहकार्य गरिदिन म यही भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले हामी हाम्रा सम्पूर्ण स्थानीय तहहरूलाई यही भिडियो मार्फत म आगामी आउने आर्थिक वर्षको लागि विशेष गरेर सामाजिक र गाउँघरका युवा युवती, विद्यार्थी भाइबहिनीहरूको लागि विशेष सूचना प्रविधि सम्बन्धी कार्यक्रमहरूमा बजेट छुट्याएर कार्यक्रमहरू सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने अबको युग सूचना प्रविधिकै युग हो र सूचना प्रविधि बिना हामी अपूर्ण हुनेछौँ। त्यसैले दक्ष जनशक्ति उत्पादनको लागि हाम्रो नेपाल सरकारले सूचना प्रविधिलाई विशेष जोड दिइरहेको अवस्थामा हामी पनि यसमा रूपान्तरित भएर सूचना प्रविधिलाई भरपुर प्रयोग गर्न सक्नुपर्छ। त्यसको लागि हामीले आफ्नो समाजमा भएका विशेष गरेर स्किल डेभलपमेन्ट जस्ता ट्रेनिङ, साइबर सेक्युरिटी सम्बन्धा ट्रेनिङ, एआई जस्ता ट्रेनिङ, सोसल मिडिया अवेरनेस र युट्युब, फेसबुक र अरू विभिन्न किसिमका सामाजिक सञ्जालहरूबाट पनि हामी वर्कसप ट्रेनिङहरू गरेर, स्किल्स डेभलपमेन्ट गरेर युवा युवतीहरूलाई रोजगारी प्रदान गर्न सक्छौँ। त्यसैले विशेष जोड यसमा सबैले आआफ्नो क्षेत्रबाट योगदान पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा फेरि पनि आइसिटी डेको हार्दिक मङ्गलमय शुभकामना भन्दै सबैलाई धन्यवाद तथा नमस्कार।